यहाँहरूले देख्न सक्नुहुन्छ युवा शक्ति भनेको कस्तो हुन्छ भनेर आज नेपालले देखाइसकेको छ। आज युवा शक्ति कस्तो हुन्छ भनेर यहाँहरूले देखाइसकेको।
ए साथी, मान्छे माथि होला नि त, साथी मान्छे भित्र बाँकी होला नि त,
त्यही त
मान्छे भित्र बाँकी होला।
ठुलो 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 एरिया छ, उताबाट पनि झर्न सक्छ। होइन, ठुलो एरिया छ, उताबाट पनि झर्न सक्छ, किनभने एरिया ठुलो छ नि त।
उताबाट जाने बाटो
यो साथी यो ढोका फोडिसकेको छ नि त।
होइन, नसकेर छोडे हो।
नसकेर नि पुलिसहरूले यहाँ पुरै पुलिसले खोल्दा यहाँ आएको हामीले यहाँबाट छिरेको नि त, तपाईँ नि हामीले ठ्याक्कै छिर्ने बेलामा आएको के जानुहोस् जानुहोस्, पुलिसहरू जानुहोस् जानुहोस्।
नसकिसक्यो नि त।
त्यही त अनि
भेटे त्यही काट्छु म।
यहाँनिर पुरै कुहिरी मण्डल भएको अवस्था छ। यो सङ्घीय संसद हो। सङ्घीय संसदमा यहाँनिर पुरै कुहिरी मण्डल भएर पुरै धस नष्ट गरिएको अवस्था छ। यहाँहरूले देख्न सक्नुहुन्छ पुरै। अब यहाँनिर हेर्न सक्नुहुन्छ आर्मी।
आफै निक्लिन्छ, सबै आफूले सुरक्षित पाराले सबै निक्लिन्छ।
निक्लिने हुन्छ होइन?
हिजै भनेको थिएँ मैले, हिजो सगरमाथामा भनेको थिएँ, हाम्रो 100% जित हुन्छ भने मैले हिजै भनेको थिएँ। भ्रष्टाचार नेताहरूलाई मारेरै हाम्रो जित हुनेवाला छ।
मानिदिनु।
हाम्रो हाम्रो इनोसेन्ट जनताहरू मरेको छ भने चाहिँ हामीले नि मार्नै पर्ने हुन्छ।
तिनीहरू जब बदला चाहियो हामीलाई, देश छोडेर मात्रै हुँदैन।
अझै राम्रोसँग क्लियरली जित चाहिँ भएको छैन हाम्रो, अझै राम्रोसँग हाम्रो
हाम्रो भाइ बहिनीहरूलाई जसरी मारेको छ नि तिनीहरूले उनीहरू पनि
पशुपतिनाथले के भन्छ? केपी ओली प्रचण्ड देउवाले भन्छ। क्लियरली जित चाहिँ भएको छैन, खुसीको माहौल चाहिँ छ, तर मनमा एउटा पीडा पनि छ।
गर्नु पर्यो नि त। उनीहरूको बच्चाहरू सबै लग्छ नि, ब्ल्याकहरू हामी के
हाम्रो जनताहरूले, इनोसेन्ट जनताहरूले ज्यान दिनु परेको छ।
नेताहरूलाई जलाएरै छोड्ने हो तपाईँहरू?
नेताहरूलाई जलाएर त नङ्गा पारेर जलाउनु पर्ने हुन्छ। अझै जित हाम्रोसँग फाइनली कम्प्लिट भएको छैन।
ओके, हस्, thank you.
Complete चाहिँ केमा कम्प्लिट हुन्छ?
दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ नेपालको झन्डा यति बेला सङ्घीय संसद भवनमा
जनताहरूलाई मार्ने, नेताहरूलाई मारेर हाम्रो जित अनि बल्ल हाम्रो सफलता प्राप्त हुन्छ। अहिले हाम्रो सानो
ल thank you thank you. र सेनाको गाडी
साथी मेरो ट्याक्स आज उठाउन ल्याएको
तपाईँले तिर्ने ट्याक्स उठाइलिनु भयो?
मेरो त प्योर, मेरो त प्योर।
सरकारले फिर्ता गरेन, आफैले फिर्ता गर्नु भयो नि त।
आफै लाने हो।
र यहाँ युवाहरू भन्दै हुनुहुन्छ
तपाईँ नाच्दै नाच्दै भन्नु न, नाच्दै
युवाहरू हामी जनताको जित भएको छ भन्दै त्यति बेला युवाहरू अगाडि बढिसकेको अवस्था छ। भित्रको सङ्घीय संसद भवनभित्र आगजनी गरेर अहिले युवाहरू बाहिर निस्किसकेको अवस्था छ, बाहिर निस्किसकेको अवस्था छ। यहाँले देख्न सक्नुहुन्छ गाडी पुलिस र आर्मीको गाडीहरूलाई युवाहरूले नै, जेनजी युवाहरूले नै सुरक्षित साथ स्कटिङ गरेर भित्रबाट बाहिर निकालेको अवस्था छ। हिजो हामीलाई गोली हान्ने यिनै हुन्, तर हामी हत्या हिंसा गर्दैनौँ भनेर उहाँहरूले सुरक्षित साथ स्कटिङ गरेर निकालेको अवस्था छ, निकालिराखेको अवस्था छ।
सिंहदरबार हामी जाँदैछौँ।
र युवाहरू हाम्रो जित हो भनेर युवाहरू अगाडि बढिसकेको अवस्था छ। युवाहरू
त्यसरी तेरो घर चलाउँछन् र तेरो बच्चाहरू चलाउँछन्। मुजी आइज मुजी, रोडमा पावर छ भने, पावर छ भने रोडमा आइज, माछिक्ने।
धेरै सह्यौँ हामीले, धेरै धेरै माछिक्ने।
केपी ओली चोर माछिक्ने।
अब तिमीहरूको पाल सक्यो, सक्यो। अब जनता पार्टी, जनता पार्टी,
सङ्घीय संसद भवनबाट यहाँनिर बाहिरिसकेको अवस्था छ। सङ्घीय संसदभित्रबाट सेनाको गाडी फर्किसकेको अवस्था छ। हिजोदेखि आएको सेनाहरू आज सङ्घीय संसदबाट फर्किसकेको अवस्था छ। संसद भवनभित्रबाट सबै गाडीहरू निस्केको अवस्था छ। पछाडि आइदिनु, पछाडि।
आज हाम्रो ऐतिहासिक जित भयो।
जय नेपाल। ऐतिहासिक जित भएको छ आज, होइन त? श्रीलङ्का र पाक अरे इन्डिया इन्डियाले तपाईँहरूले दुई दिनमै
केपी ओली मार्दिनेलाई मारिदिनुपर्छ सिधै।
एउटा केपी ओली मादरचोदको पाराले गर्दा
अब बालुवाटार जानुहुने तपाईँहरू।
बालुवाटार जान रेडी हो हामी।
हामीले संसदबाट चलाएको होइन, हामीले यो अहिले संविधान चलाएको हो। हाम्रो संसद होइन, संविधान चल्यो।
यो जित नेपाली जनताको हो, हाम्रो युवाको हो, हाम्रो हो।
को गाडीहरू भटाभट निस्किएको छ। आर्मीको गाडीहरूलाई यहाँनिर यहाँका युवाहरूले नै स्कर्टिङ गरेर निकालेको अवस्था छ। आर्मीको गाडीहरूलाई अब जेनजी युवाले आर्मी पुलिसको गाडीलाई निस्किएर हिँडेको अवस्था छ, निस्किसकेको अवस्था छ।
युवाको जित भएको दिन आज आर्मी पुलिस सबै यहाँबाट निस्केर
यहाँहरूले देख्न सक्नुहुन्छ, यहाँहरूले देख्न सक्नुहुन्छ आर्मीको गाडी निस्किएको अवस्था छ। यहाँहरूले देख्न सक्नुहुन्छ आर्मीको गाडी संसद भवनबाट निस्किएर हिँडिसकेको अवस्था छ। यहाँहरूले देख्न सक्नुहुन्छ आर्मीको टोलीहरू संसद भवनभित्रबाट निस्किसकेको अवस्था छ, निस्केर हिँडेको अवस्था छ। यहाँहरूले देख्न सक्नुहुन्छ।
कटिङ गरेर यहाँबाट पठाइरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
जेनजी युवाहरूले नै, जेनजी टोलीहरूले नै स्कर्टिङ गरेर आर्मीहरूलाई निकालेको छ, आर्मी पुलिसहरूलाई निकालेको अवस्था छ। यहाँहरूले देख्न सक्नुहुन्छ संसद भवनभित्र पुरै तोडफोड भएको छ, प्रयोग भएको छ भनेदेखि आज भइसक्दै यहाँनिर जेनजीको टिमले नै आर्मीहरूलाई सुरक्षित साथ निकालेको अवस्था छ। हिजो जेनजीका टिमलाई गोली हाने उहाँहरू थिए भनेदेखि हामी त्यो गर्नु हुँदैन, हामी हिंसा हत्यामा हामी विश्वास गर्दैनौँ भनेर उहाँहरूले सुरक्षित साथ आर्मीको टिमलाई यहाँनिर स्कर्टिङ गरेर निकालिएको अवस्था छ।
जुन उहाँहरूको
संसद भवन कब्जा गर्ने हो।
संसद भवन कब्जा गर्दै हुँदै युवाहरू पुगिसक्नु भएको अवस्था छ र संसद भवन कब्जा पनि भइसकेको अवस्था छ। ओ सागर सर, यताबाट पनि एक ग्रुप
एउटा कुरा भनौँ, केपी मुजी छक्का हो, स्टेट भए त मुजी छोराछोरी हुन्थ्यो।
र यो यहाँ अहिले बानेश्वर भवनको जहाँ कि संसद भवन भित्र संसद भवनमा आगजनी गरिसकेपछि युवाहरू जेनजी हाम्रो जित भयो, हाम्रो आन्दोलन सफल हुँदैछ भनेर आइराखेको अवस्था छ। यहाँहरूले देख्न सक्नुहुन्छ यो र हाम्रो जित भयो भन्दै युवाहरू हिँडिरहेको अवस्था छ। यहाँहरूले देख्न सक्नुहुन्छ। अब सिंहदरबार र प्रधानमन्त्री कार्यालय बालुवाटार घेराउ गर्ने भनेर युवाहरू अगाडि बढिसकेको अवस्था छ। यहाँले देख्न सक्नुहुन्छ। र जेनजीहरूको मानवता यतिसम्म देखियो ताकि सेनालाई, आर्मीहरूलाई उहाँहरूले नै स्कटिङ गरेर भित्रबाट बाहिर निकालिराखेको हामीले त्यो दृश्य पनि हामीले देख्यौँ। किनकि हामीलाई हिजो उहाँहरूले पुलिस प्रशासनले छानी छानी गोली हान्यो, टाउकोमा कन्सर्टमा गोली हान्यो, तर हामी हत्या हिंसा होइन, हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ भन्दै उहाँहरूले सेनाहरूलाई स्कटिङ गरेर बाहिर निकालेको अवस्था थियो। के छ सर, अब सडकदेखि नै संसद चालु गर्नु हुने हजुर?
मान्य सदस्यहरू, यो आजको हाम्रो जनताको जितो। मान्य सदस्यहरू,
मासु खानुपर्छ साथी हो।
तपाईँहरूले जनताका अमूल्य भोटहरू ल्याएर केही लछार बाटो लाउन सक्नु भएन। युवा जागे, युवाले रगत बगाए, तर युवाले आज जितेर छाडे, सरकार कब्जामा लिए। जय राष्ट्र।
यहाँ आएको अवस्था छ, यहाँहरूले देख्न सक्नुहुन्छ, यहाँहरूले देख्न सक्नुहुन्छ संसद भवन हेरिसकेको अवस्था।
बुढेसकालमा काम लाग्छ
ए बुढेसकालमा अहिलेको नेताहरूलाई यस्तो चाहिएन त होइन।
बुढेसकालमा काम लाग्छ।
ओके, हस्, गुड भन्नुहुन्छ होइन? ओके, तपाईँहरूको जित भयो आज। हस् है।
र आज यहाँनिर युवाहरूले भन्नुभएको छ यति धेरै 79 जनाको बलिदान पछाडि जेनजीहरूको जित भएको अवस्था भनेर।
अरू कुरा केही चाहिँदैन।
Thank you.
धन्यवाद।
हस् हस् हस्।
जेनजीको जित भयो। संसदमा आगो लाउने प्लान थियो, भयो।
कहाँ जानुहुन्छ अब? कहाँ जानुहुन्छ?
घर जाने, यो लिएर घर जाने।
अब घर जानुहुन्छ? ओके, हस्।
धन्यवाद।
बालेनजीलाई के छ तपाईँहरूको सन्देश?
बालेनलाई अब केही भनिँदैन, भोलि बिहान भेट्न जाने हो।
हस्, ल, thank you.
र यहाँनिर देख्न सक्नुहुन्छ।
सफल भयो, व्यवस्था टालियो।
दर्शकवृन्द, यति बेला युवाहरूले सङ्घीय संसद भवन कब्जा गरेसँगै यति बेला युवाहरूको आकर्षण बनेको छ सिंहदरबार। अब सिंहदरबारको अवस्था के हुन्छ हेरौँ, हेरिराख्नु होला हाम्रो च्यानल। हामी सिंहदरबारतर्फ अगाडि बढ्दैछौँ यति बेला। हेलो।
युवाहरू हामी जनताको जित भएको छ भन्दै यति बेला युवाहरू अगाडि बढिसकेको अवस्था छ। भित्रको सङ्घीय संसद भवनभित्र आगजनी गरेर अहिले युवाहरू बाहिर निस्किसकेको अवस्था छ, बाहिर निस्किसकेको अवस्था छ। यहाँले देख्न सक्नुहुन्छ गाडी पुलिस र आर्मीको गाडीहरूलाई युवाहरूले नै, जेनजी युवाहरूले नै सुरक्षित साथ स्कटिङ गरेर भित्रबाट बाहिर निकालेको अवस्था छ। हिजो हामीलाई गोली हान्ने यिनै हुन्, तर हामी हत्या हिंसा गर्दैनौँ भनेर उहाँहरूले सुरक्षित साथ स्कटिङ गरेर निकालेको अवस्था छ, निकालिराखेको अवस्था छ।
अब हामी बालुवाटारतिर घेर्न जाँदैछौँ।
जेनजीको शासन चल्छ कि अब जेनजी बालेन प्रधानमन्त्री कानुन कसैले मानेको छैन।
यहाँ पूर्ण रूपले हामी यहाँको पूर्ण रूपले हामीले कब्जा गरेर सबैलाई भगाइसक्यौँ।
हो के बालेन
अब हाम्रो पालो भनेको प्रधानमन्त्री कार्यालय बालुवाटारमा सम्पूर्ण रूपले हामी उपस्थित भएर
बालेनले टेक ओभर गर्नुपर्छ।
अब सिंहदरबार हामी जाँदैछौँ।
यो जित कसको? युवाको, नेपालको, यो जित नेपालको, नेपालको, नेपालीको।
युवाहरू हाम्रो जित हो भनेर युवाहरू अगाडि बढिसकेको अवस्था छ। युवाहरू र यो यहाँ अहिले बानेश्वर भवनको जहाँ कि संसद भवनभित्र संसद भवनमा आगजनी गरिसकेपछि युवाहरू हाम्रो जित भयो, हाम्रो आन्दोलन सफल हुँदैछ भनेर आइराखेको अवस्था छ। यहाँहरूले देख्न सक्नुहुन्छ यो। र हाम्रो जित भयो भन्दै युवाहरू आइराखेको अवस्था छ। यहाँहरूले देख्न सक्नुहुन्छ। अब सिंहदरबार र प्रधानमन्त्री कार्यालय बालुवाटार घेराउ गर्ने भनेर युवाहरू अगाडि बढिसकेको अवस्था छ। यहाँले देख्न सक्नुहुन्छ। र जेन्जीहरूको मानवता यतिसम्म देखियो ताकि सेनालाई, आर्मीहरूलाई उहाँहरूले नै स्कटिङ गरेर भित्रबाट बाहिर निकालिराखेको हामीले त्यो दृश्य पनि हामीले देख्यौँ। किनकि हामीलाई हिजो उहाँहरूले पुलिस प्रशासनले छानी छानी गोली हान्यो, टाउकोमा कन्सर्टमा गोली हान्यो, तर हामी हत्या हिंसा होइन, हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ भन्दै उहाँहरूले सेनाहरूलाई स्कटिङ गरेर बाहिर निकालेको अवस्था थियो।
बच्चा मारेर राजनीति गर्न पाइन्छ भाइ?
हजुर, त्यो पाइँदैन। हजुर, पाइँदैन।
पाइँदैन भने हामी सब एक भएर यिनीहरूको विरुद्ध आन्दोलन गर्नुपर्छ। आन्दोलनको विकल्प छैन। के जायज माग र जनताले माग्न नपाइने?
नपाइने। अनि यिनीहरूले चाहिँ जे गर्दा पनि हुने, यिनीहरूलाई हामीले किन पाल्ने?
अनि यिनीहरूले जे गर्दा पनि हुने।
हामीले तिरेको कर खाएर हामीले मर्नुपर्ने, हामीले किन पाल्नु? केही पाल्नु हामीले यिनीहरूलाई पाल्ने?
बच्चाले यिनीहरूसँग सत्ता मागेको होइन, बच्चाले यिनीहरूसँग भ्रष्टाचार गरेको,
किन पाल्ने यिनीहरूलाई हामीले? होइन, जनता देश
आफ्नो हक अधिकार मागेको होइन त,
पैसा मागेको होइन,
मागेको, हामीले अरू केही मागेको होइन।
आफ्नो हक अधिकार माग्दाखेरि
हक मागेको, अधिकार मागेको हो।
हामी यो सरकारलाई छोड्दै छोड्दैनौँ।
नेपाल जस्तो देश
हामी छोड्नेवाला छैनौँ।
हामी यो सरकारलाई छोड्दै छोड्दैनौँ।
हत्यारा सरकार मुर्दाबाद।
यसले हाम्रो साथीहरू मारेको छ 15-20 जना, हामी यिनीहरूलाई छोड्दै छोड्दैनौँ।
फाँसीको सजाय हुने कानुन पास गर्नुपर्छ र यी भ्रष्टाचार अपराधीलाई फाँसी दिनुपर्छ।
कानुन किन नगर्ने? कानुन जे गरे पनि हुने,
हाम्रो विद्यार्थी साथीहरू मारेको छ, यो सरकारलाई हामी छोड्दैनौँ।
करको पैसाले जनतालाई नै मार्ने।
हाम्रो जुन सानो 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 बच्चा, कलेज जाने बच्चाहरूलाई मारेको छ, हामी यसको बदला जरुर अहिले बोल्न सक्ने अवस्था छैन।
अहिले बोल्न सक्ने अवस्था पनि छैन होइन त, एकदम भावुक हुनुहुन्छ तपाईँहरूको, बोली हुनुहुन्छ।
बच्चा मारेर राजनीति गर्ने, बच्चा मारेर सत्तामा बस्ने,
बोल्न आउँदैन हामीलाई।
चाहे पनि गन मेरो हातमा होस्, गन भयो भने म
योभन्दा अन्याय के हुन्छ? यहाँभन्दा जनताले के सहने? भ्रष्टाचार गरे सहेका थिए, यो अति भयो, अति भयो, अब कति हुन्छ?
अति अति भयो, अति भयो। भ्रष्टाचार गर्छन्, छानबिन आयोग गर्छन्, उनीहरूकै आफ्ना मान्छे भर्ना गर्छन्, अख्तियार उनीहरूकै, प्रशासन उनीहरूकै, सबै उनीहरूकै, पैसा कर तिर्ने तपाईँ हामी,
सारा
सुप्रिम
उनीहरूकै। यो पनि लोकतन्त्र हो। अब एकतन्त्री शासन मध्ये एकतन्त्री शासनले बरु राजा ज्ञानेन्द्रले मारेको थिएन, होइन भन्नुहोस् त?
अदालतमा आफ्नै मान्छे नियुक्ति गरेका छ। हो, मारेका थिएन, ज्ञानेन्द्रले कहाँ मान्छे मारे?
एक्लै एकजना मान्छे नमारी छोडेर हिँडेको, अनि हामी यस्तैलाई राजा बनाएको हो। हाम्रो यही, हामीले यही चाहेको हौँ त।
यिनीहरूले सत्ताका लागि हुन्छ
यहाँ उसले लु एकजना मान्छे नमारी छोडेर हिँड्यो, ऊ कहीँ गएको छैन त। रहेछ भने किन उसलाई कारवाही नगरेको?
यो हेर्दै गर्दाखेरि 62 63 दिनको
किन नगरेको?
पैसा आन्दोलन केही भएको थिएन,
आन्दोलनमा पनि 19 दिन आन्दोलन तर हिजो केही समयमै, केही घन्टामै
जनता मरेको छैन।
एकछिनमा सरकार
हामी प्रत्यक्ष दर्शक त्यहाँनिर हामी रिपोर्टिङको लागि गर्दै गर्दाखेरि हाम्रै आँखा अगाडि ड्याङ ड्याङ गोली हानेर मान्छे लडाइएको अवस्था हाम्रो दाजु हो किन भन्नु त?
एकदम हो।
हो, हामीले यही गर्न गणतन्त्र ल्याएको हो। गणतन्त्र भने के हो? नेताले बुझे, नेता होइनन् यिनीहरू, नेता भए यसो गर्दैनन्।
यी हत्यारा हुन्, यी अपराधी हुन्, यी भ्रष्टाचारी हुन्, यी विदेशी दलाल हुन्, यिनीहरू नेता होइनन्।
नेता भनेको उनीहरूले के यस्तो हुँदैन, यो अति भयो, यो अति भयो।
अति भयो, अब भ्रष्टाचारको अन्त्य गर्नै पर्छ, सुशासन कायम हुनै पर्छ।
हामी गलतलाई गलतै हो भन्न सक्यौँ भने हामी काम लाग्दैनौँ। रङ इज रङ। गल्ती गर्नेलाई हामीले होइन।
हुन्छ, धन्यवाद छ यहाँहरूलाई।
यो यसरी जहिले पनि हामी हामी अहिले कति मारमाही छौँ।
यहाँहरूको आन्दोलन सफल रहोस् र यहाँनिर दर्शकहरू धेरै आन्दोलित हुनुहुन्छ र उहाँनिर
हाम्रो बच्चा, त्यो बच्चाको ज्यान
उतानिर आमा रुँदै आउनुभएको छ।
होइन त, त्यो छोराछोरी त्यसरी मार्नु पाइँदैन नि। उहाँले आदेश दिए पनि हजुरहरूले यसो छानबिन गर्नुपर्छ।
हजुर,
अब जनताको लागि बस्नु भएको कि सरकारको लागि बस्नु भएको होइन? त्यसरी मार्नु चाहिँ धेरै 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 यहाँ दसैँको बेलामा सारा सालको काभ्रे।
देश बनाऊ, हामीले जागिर खाउँ, अन्त नजाउँ भन्नुभएको होला नि त्यो विदेशीहरूले होइन। त्यसरी चाहिँ छलफल गर्न पर्ने हो, सरकारको सबै कुरो हो कि होइन त?
हुन्छ, यहाँनिर
सब युवाहरू विदेश +2 पास गर्ने बित्तिकै विदेश जान बाध्य भएको छ। अब देशमा केही परिवर्तन गर्नुपर्छ।
अनि यी जागिर खाउँ, केही परिवर्तन गरौँ भनेको हो नि त।
यी भ्रष्टहरूको सम्पत्ति खोसेर यिनीहरूको विरोध गरेर त्यो अब सरकारमा टर्न गर्नुपर्छ भन्दाखेरि आज युवा कति मरे, विद्यार्थीहरू बाध्य भए मर्न।
त्यही त, त्यस्तो गर्नु मिल्दैन, बाध्यता भयो नि।
यो सरकारको होइन, अलिकति माया हुँदैन हरेक चिजमा आशा भ्रष्ट भएछ।
हरेक चिजमा भ्रष्ट मात्रै। अहिले अन्तर्राष्ट्रियमा जानुहोस् तपाईँहरू, एकुस हामीले त्यो गाडी नम्बर किन अर्को हाल्नु पर्यो, देशको अस्तित्व खोइ त्यो भन्न सक्दैन सरकारले।
तपाईँको यस्तो कर उठाएको छ, जनताले केही सुविधा पाएको छैन। सरकारले
त्यो किन चेन्ज भइरहेको, किन भार बोक्ने हामीले, जनताले किन भार बोक्ने भइरहेको थियो, अरूले जे नक्कल गर्यो त्यही गर्ने, जे पायो त्यो अरूले जे गर्यो त्यही गर्ने, हामीलाई बेच्ने हुँदैन।
अब सब ठाउँबाट युवा उठ्छ, माया छैन यिनीहरूलाई।
यो देश बिगार्न पाइँदैन,
यो अब सब जनता उठ्छन्, सबै युवा ठाउँबाट उठ्छन्, पार्टी विहीन भएर उठेर अब नयाँ सरकार गठन गर्छ, युवा सरकारलाई हस्तान्तरण गर्नुपर्छ।
हुँदैन। अति भयो, यो अति धेर भयो। सर्वसाधारणमा
अब यो देशमा भ्रष्टहरूको अन्त्य गर्नुपर्छ। अब सब युवा ठाउँ ठाउँबाट उठ्नुपर्छ। यो आन्दोलन जारी हुन्छ, यो आन्दोलन निरन्तर चल्छ र रोकिँदैन जबसम्म यो सरकारको पतन हुँदैन। तब हामी गोली खाने पनि मर्न तयार छौँ। आज हामी एक मऱ्यौँ भने देश बन्छ भने हाम्रो ज्यान प्राण त्याग्न सक्छौँ। आज भत्कोस्, जबसम्म यो सरकार ढल्दैन तबसम्म हाम्रो आन्दोलन जारी हुन्छ।
केटाकेटीले वास्ता नगर्ने, दुई चारजना केटाकेटी देशको प्रशासन, देश चलाउने लिडरले चाहिँ यसो बच्चा हुन्, दुई चारजना कुरा गरेर हुन्छ, उनीहरूले जे गरेर हुन्छ, हुँदैन।
हामी अगाडि लाग्छौँ। देश बन्नुपर्छ, देश बनाउनुपर्छ। अब पार्टी विहीन भएर हामी उठ्नुपर्छ।
यो यसरी। अनि अब तपाईँ हामीलाई धेर भयो, हामी सक्दैनौँ। अब यिनीहरू यस्ता यी बुढाखाडा काम बेगरका मान्छे, हामी धेर भर्न तपाईँको 275 हामीलाई किन चाहियो? सङ्घ प्रदेश यो हामीले ल्यायौँ, गणतन्त्र ल्यायौँ, गणतन्त्रमा खोजी खोजी मान्छे मार्न पाइन्छ। बच्चा स्कुलको स्टुडेन्ट, स्कुल गएको विद्यार्थी, कलम कापी बोकेर गएको विद्यार्थीलाई तपाईँको गोलीगट्ठाले मार्न पाइन्छ? के उनीहरूको के दोष थियो? उनीहरूको माग के थियो? हामी यहाँ गरी खान देऊ, पढ्ने वातावरण मिलाऊ, स्वास्थ्य देऊ, बाटो बनाऊ, पानी बनाऊ, बिजुली देऊ। के गलत हो जनताको? 3 करोड जनतामा 1.5 करोड त हिँडिसके। 1.5 करोडका टाउकामा टेकेर बाहिरबाट पठाएको रिमिट्यान्सले हाम्रै तपाईँको चाहिँ श्रमिकको टाउकोमा लात्ती हानेर उनीहरूलाई हामीले जोगाएर राखिराख्ने, हामीले जे पनि तपाईँको खपेर बस्ने अहिले पनि यही हामीले ल्याएको गणतन्त्र यही हो। यो पाइँदैन, यो अति भयो, यो अति असहज भयो।
हुन्छ, धन्यवाद छ यहाँहरूलाई। अब यहाँनिर धेरै ठाउँहरूमा युवाहरू आक्रोशित भएको अवस्था छ, यहाँहरूले देख्न सक्नुहुन्छ।
सिडिओको जे गर्दा पनि हुने।
विभिन्न ठाउँहरूमा युवाहरू जागिसकेको अवस्था छ र उहाँहरू रुँदै कराउँदै आइरहेको अवस्था छ, यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर विभिन्न ठाउँहरूबाट, गल्ली गल्लीबाट, घर घरबाट, टोल टोलबाट युवाहरूदेखि लगाएर युवादेखि वृद्धसम्म उठिसकेको अवस्था यहाँहरूले देखिसक्नु भएको छ। सबै आक्रोशित भएका छन्। यो सरकारदेखि विच्छिन्न भएको अवस्था छ। पुरानो दलदेखि वाक्का दिक्का भएर हामीलाई यो कुनै परिवर्तन पर्छ भन्ने चाहिँ यहाँ विभिन्न हरू लागिसक्नु भएको छ। प्रत्येक गल्ली गल्लीबाट, प्रत्येक टोल टोलबाट उठिसकेको अवस्था छ। अब यो सरकारको विकल्प नै छैन भन्ने चाहिँ प्रत्येक नागरिकहरूको छ। यहाँनिर यहाँहरूले देखिसक्नु भएको छ। हिजोको आन्दोलन, हिजोको घटनाले गर्दाखेरि चोखै बोल्न नसक्ने अवस्था भइसकेको छ। शोकमै भएको देश, शोकमै भएको अवस्था छ यहाँहरूले।